प्रस्तुत छ असोज महिनाको 12 गते सोमबारको दैनिक राशिफल। नमस्कार, म प्रस्तोता गंगा सागर उपाध्याय सदाका झैँ आजको राशिफलको अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँ कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। त्यस्तै आज पहिलो पटक जोडिनु भएको छ भने कृपया यो मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र त्यस्तै गरी यो भिडियो हेरिरहँदा भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट पनि बढाइदिनु होला। तपाईँ आज जन्मदिन जसको परेको छ सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र अब लाग्दछु नियमित प्रस्तुतितर्फ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 12 गते सोमबार, तदनुसार इस्वी सम्वत 2020 सेप्टेम्बर 28 तारिक, प्रमादिनाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु। आज धनिष्ठा पञ्चक आरम्भ हुन्छ पूर्वाह्न 11:56। चान्द्रमान अनुसार अधिक आश्विन शुक्ल पक्षको द्वादशी तिथि बेलुका 9:45 रहनेछ। त्यसपछि त्रयोदशी तिथि लाग्नेछ। नक्षत्र धनिष्ठा रात्रि 12:28 रहनेछ। त्यसपछि शतभिषा लाग्नेछ। विष्कुम्भादि योगमा धृति योग बेलुका 10:08 रहनेछ। त्यसपछि शूल योग रहनेछ। आनन्दादि योगमा शुभ योग करण बब पूर्वाह्न 9:34 रहनेछ। त्यसपछि कौलव रहनेछ। श्री सूर्य कन्या राशिमा, चन्द्रमा मकर राशिमा पूर्वाह्न 11:56 रहनेछ। त्यसपछि कुम्भ राशिमा जानेछ। सूर्योदय बिहान 5:55 जाँदा हुनेछ भने सूर्यास्त साँझ 5:51 जाँदा हुनेछ। आज चन्द्रमाको दिशा पहिला दक्षिण, त्यसपछि पश्चिम। चन्द्रमाको वर्ण कालो, बारसुल पूर्व दिशा, काल राहु वायव्य अर्थात् उत्तर पश्चिम दिशामा। तपाईँले आज कुनै पनि नवीन कामकृत्यहरू थाल्नुपर्नेछ भने आजको लागि शुभ दिशा यो दिशातिर फर्किएर तपाईँले काम कार्य गर्नु शुभ मानिन्छ। र शुभ दिशामा पूर्वाह्न 11:56 अगाडि दक्षिण दिशा मात्र शुभ रहेको छ भने त्यस पछाडि दक्षिण र पश्चिम दुवै दिशा शुभ रहेको छ। त्यो दिशाको यात्रा शुभ मानिन्छ। आजको लागि शुभ रङ रहेको छ हल्का रातो र सेतो रङ। विशेष कारण परेर अपरझट जुनसुकै दिशाको यात्रामा निस्कनु पर्नेछ भने तपाईँले आज दोष निवारणका निम्ति थोरै दुध पिएर यात्रामा निस्कनु समेत शुभ मानिन्छ। आजको लागि अशुभ समय यस प्रकार रहेको छ। राहुकाल समय बिहान 7:25 देखि 8:54 रहनेछ। यमगण्डकाल दिउँसो 1:23 देखि 2:52 रहनेछ। आजको लागि शुभ समय यस प्रकार रहेको छ। पहिलो चरणमा अमृत समय बिहान 5:55 देखि 7:25 रहनेछ। शुभ समय बिहान 8:54 देखि 10:24 रहनेछ। लाभ समय दिउँसो 2:52 देखि 4:22 रहनेछ। पुनश्च दोस्रो चरणमा अमृत समय बेलुका 4:23 देखि 5:52 रहनेछ। चर समय साँझ 5:53 देखि 7:22 रहनेछ र अन्त्यमा लाभ समय बेलुका 10:23 देखि 11:53 रहनेछ। आज जन्मने शिशुको पूर्वाह्न 11:56 मकर राशि रहन्छ भने त्यसपछि जन्मने शिशुको कुम्भ राशि रहन्छ। मैले माथि बताएको सम्पूर्ण समय तालिका नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्ग पात्रोलाई आधार लिएर तयार पारेको छु। त्यसकारणले तपाईँले कुनै पनि कामकृतिहरू थाल्दा मैले बताएको समय तालिकालाई तपाईँले पालना गर्दा सुरुवाती चरणमा 5-7 मिनटलाई छाडेर अगाडि बढ्नु शुभ मानिन्छ। यही जानकारीसँगै पञ्चाङ्ग खण्ड समाप्त हुन्छ। आदरणीय दर्शक मित्र, कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो मेरो च्यानलमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। कुनै पनि सल्लाह सुझाव प्रतिक्रिया छन् भने कमेन्ट गरिदिनु होला। भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरेर साथ सपोर्ट बढाइदिनु होला भन्दै अब लागौँ राशिफल प्रस्तुतितर्फ। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाईँ मेष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आजको दिनमा तपाईँको राशिदेखि दशम र 11औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्नसम्म दशम भाव अर्थात् कर्म भावमा नै चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले कर्म प्राप्तिको योग, विशिष्ट व्यक्तिहरूसँग विशिष्ट जनहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। सामाजिक पद प्रतिष्ठाको योग समेत देखिएको छ। मातापिता एवं गुरुजनको आशीर्वादबाट महत्त्वपूर्ण काम कार्यलाई सम्पादन गरेर अगाडि बढ्न सकिनेछ। नाम कमाउने समय रहेको छ। त्यस्तै गरी पारिवारिक सम्बन्ध समेत बन्ने अवस्था देखिनेछ। गर्नै पर्ने काम कार्यहरू के के छन् तिनलाई तपाईले पूर्व तयारी पूर्व टिपोट गरेर अगाडि बढ्नुहोस्, सफल तपाई बन्न सक्नुहुनेछ। नयाँ सम्झौता गरेर अगाडि बढ्ने खाले समय रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईको राशिदेखि एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै एकादशी सर्वलाभो भन्ने फल मिल्दछ। सम्पूर्ण प्रकारको लाभ, तपाईले जति दुःख गर्नुभएको थियो त्यो दुःखको आर्जन लिने समय रहेको छ। विशेष गरेर बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक क्षेत्रमा राम्रो तपाईले उपलब्धि हासिल गर्न सकिने खाले समय रहेको छ। थोरै लगानीबाट ज्यादा लाभ लिन सक्नुहुनेछ। सहोदरका व्यक्तिहरूको साथ सपोर्ट पनि राम्रो तपाईलाई मिल्ने अवस्था देखिएको छ। त्यस्तै गरी मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। आफूले लिएका जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिर गर्ने तपाईलाई समय समेत निस्कनेछ र शत्रु पक्षमाथि विजय हासिल गर्न सकिनेछ। पार्टनरसिपमा कुनै पनि काम कृत्यलाई अगाडि बढाउनु भयो भने आफ्नो पक्षमा ज्यादा लाभ मिल्नेछ। त्यसकारणले पनि मध्याह्न पछाडिको समयमा आर्थिक क्षेत्रमा राम्रो उन्नतिको प्रगतिको सङ्केत देखिएको छ। समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा दशम र एघारौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा समग्रतामा उत्कृष्ट नै समय रहेको छ। गरेको मिहिनेत, चालेका कदमहरू सफल बन्ने अवस्था देखिन्छ। त्यसकारणले निरन्तर अगाडि बढ्नुहोला। तपाईँका लागि विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी मिल्ने र मध्याह्न पछाडि त्यसलाई सम्पन्न गर्ने खाले समय रहेको छ। त्यसकारणले पनि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आजको दिन मध्याह्न पछाडिको समयमा अत्यधिक लाभको सङ्केत देखिन्छ। आकस्मिक रूपमा धनलाभको योगको सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन् र पनि ती हराएर जान्छन्, आत्तिहाल्नु पर्ने अवस्था छैन। थोरै समयमा नै ती कुराहरू ठिक भएर जान्छन् र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहनेछ 60%। स्वास्थ्य अवस्था सामान्य गडबडीको अवस्था देखिन्छ। कामको चाप बढ्दाखेरिमा खानपानलाई समेत तपाईँले ध्यान दिनुहोला। समयमा नै तपाईँले खानपानको तालमेल मिलाउनुहोला र स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना बनाएर अगाडि बढ्नुहोला, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँ मेष राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम शम शनैश्चराय नमः, यस मन्त्रलाई कम्तीमा पनि 23 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि नवम र दशम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा नवम भाव अर्थात् भाग्यस्थानमा रहन्छ, जसका प्रभावले गर्नाले अध्यात्म र दर्शनप्रति मन आकर्षित बन्न सक्नेछ। त्यस्तै गरी परोपकारी विचार आउनेछ। त्यस्तै माया, प्रेम, भाइचारा यी सम्बन्धहरूमा समेत निकटताको अवस्था देखिएको छ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मान्यजनको आशीर्वचन समेत प्राप्त हुनेछ। परिवारभित्र छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा तपाईँ आफू पनि संलग्न हुन पाउनुहुनेछ। त्यस्तै गरी गरेका चालेका काम कार्यहरूमा अपरिचित व्यक्तिको समेत साथ समर्थन मिल्ने अवस्था देखिन्छ। जोखिमयुक्त काम कार्यलाई पनि सहज ढङ्गले पूर्ण गर्न सक्दा प्रशंसकहरू बन्ने, धेरै व्यक्तिको हाइहाइको पात्र बन्न सकिने अवस्था पनि देखिएको छ। मध्याह्न अगाडिको समय तपाईँको लागि शुभकारक छ। जति दुःख गर्नुहुन्छ त्यसको उचित रूपमा मूल्याङ्कन हुने खाले समय रहेको छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि कर्मभावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै कर्म प्राप्तिको योग बन्दछ। कर्म क्षेत्रमा कुनै पनि नवीन परिवर्तन गर्ने सोचमा हुनुहुन्छ, नवीन काम कार्यको आयोजना, नवीन काम कार्यको थालनी गर्ने सोचमा हुनुहुन्छ भने पनि अगाडि बढ्नुहोला र विशेषतः कर्म क्षेत्रमा नवीन जिम्मेवारीहरू मिल्नेछ। नेतृत्वदायी भूमिका निर्वाह गर्न पाउनुहुनेछ। मान्यजन, गुरुजन, अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर अगाडि बढ्दाखेरिमा सहज ढङ्गले अगाडि बढ्न सकिने अवस्था पनि देखिएको छ। समाजमा आफ्नो बेग्लै तरङ्ग पैदा गर्न सक्नुहुनेछ। काम कार्यहरू गरेर काम गरेर देखाउने समय रहेको छ र यो अवस्थाद्वारा हेर्दाखेरिमा पनि मध्याह्न पछाडिको समयमा पहिलादेखि गरेका दुःख र अपुरा रहेका काम कार्यहरू के के छन् तिनलाई तपाईँले क्रमबद्ध रूपमा अगाडि बढाउनुहोला, सफलता हासिल गर्न सक्नुहुन्छ ती काम कार्यहरूमा। र प्रशासनिक क्षेत्रका अपुरा कामकृतिहरू छन्, सरकारी क्षेत्रका अपुरा कामकृतिहरू छन् भने समेत पहल गर्दा बन्ने सम्भावना ज्यादा देखिएको छ। अब समग्रतामा कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा आजको दिन शुभकारक नै मान्नु पर्दछ। तपाईले चाहेका कुराहरू सिक्न सक्नुहुनेछ, गरेको परिश्रमको उचित मूल्याङ्कन हुनेछ, त्यसकारणले पनि अगाडि बढ्दा नै शुभ हुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। मध्याह्न अगाडिको समय पनि तपाईको लागि मध्यमप्रद नै मान्नुपर्दछ। आजको लागि भाग्यबल रहनेछ 75%। त्यस्तै गरी आजको दिनमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्यमप्रद आय हुनेछ, तर गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू मध्याह्न अगाडि देखिए तापनि त्यसमा समेत क्रमिक सुधार आउनेछ र सम्बन्ध निकट बन्नेछ। आजको दिनमा शुभकारक समय रहनेछ 60%। स्वास्थ्य अवस्था आज ठिकठाकै रहनेछ। स्वास्थ्य अवस्थालाई हेर्दा 65% शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईका लागि आजको लागि शुभ अङ्क रहेको छ 9 अङ्क, शुभ रङ रहेको छ सेतो र पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईको राशिदेखि अष्टम र नवम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्थामा मध्याह्न अगाडिको समय कमजोर रहन सक्दछ। तपाईले बोलेको बोलीको विपरीत अर्थ लाग्न सक्दछ। बोली वचन व्यवहारमा विशेष संयमता सजगता अपनाउन जरुरत देखिन्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत समेत देखिएको छ। शारीरिक आलस्यताले गर्नाले महत्त्वपूर्ण काम कार्यमा अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना समेत देखिएको हुनाले अलि जाँगरिलो बन्नुहोला र मध्याह्न अगाडिको समयमा नवीन सम्झौता, टाढाको यात्रा, नवीन काम कार्यको आरम्भ, नवीन क्षेत्रको प्रवेश गर्नु उचित देखिँदैन। यो अवधिमा आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अघिल्ला दिनहरू थालेका के के कुराहरू छन् त्यसमा निरन्तरता दिनुहोला। गोपनीयता भङ्ग नगर्नुहोला। आफूलाई बढी परेशानी बेहोर्नु पर्ने, आफूले बढी कष्ट गर्नुपर्ने अवस्था देखिएको हुनाले पनि संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि नवम भाव अर्थात् भाग्यस्थानमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै नवमे धर्मलाभश्च भन्ने फल मिल्दछ। धर्मलाभ हुन्छ, धार्मिक आस्था जागृति हुनेछ, सकारात्मक ऊर्जा मिल्नेछ, सकारात्मक व्यक्तिको सङ्गत समेत गर्न पाइनेछ, परिवारजनका सदस्यहरूको साथ सपोर्ट मिल्नेछ, रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ भने स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ, सामाजिक काम कार्यबाट समेत जस पाइनेछ, मन फुरुङ्ग रहनेछ र यो अवस्थामा काम गर्ने जोस जाँगर बन्ने सम्भावना पनि देखिएको छ। तपाईका अपुरा काम कार्यहरूलाई पहल गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई बढाउनुहोला र अगाडि बढ्नुहोला। तपाईँका लागि शुभकारक समयको उदय हुनेछ। अब कुरा गरौँ समग्रतामा विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा अष्टम भावमा चन्द्रमा ग्रह रहे तापनि, नवम भावमा चन्द्रमा ग्रह रहे तापनि चालेका कदमहरू सफल हुनेछन्। नयाँ ज्ञान सिक्न पाउनुहुनेछ, नयाँ स्थानको भ्रमण अवलोकन गर्न पाउनुहुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ। जिम्मेवारी नयाँ नलिनुहोला, पहिला लिएका जिम्मेवारीलाई पूर्ण गर्नुहोला। मध्याह्न पछाडिको समय भने शुभकारक मान्नु पर्दछ। चालेका कदमहरू छोटो समयमा नै सफल बन्ने, नयाँ नेतृत्व तपाईलाई स्थापित हुने समय रहेको छ। त्यस कारणले पनि अगाडि बढ्नु उचित हुनेछ। तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी नगर्नुहोला। मध्याह्न पछाडिको समयमा नवीन लगानी, नवीन सम्झौता गरेर अगाडि बढ्नु समेत उचित हुनेछ र यो अवस्थालाई हेर्दा तपाईका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सुमधुरता हुनेछ। पहिला रहेको विवादको अन्त्य हुनेछ र अगाडि बढ्न सक्नुहुनेछ। तपाईका लागि आजको दिनमा शुभकारक समय रहनेछ 60%। स्वास्थ्य अवस्थालाई हेर्दा स्वास्थ्य कमजोर रहन सक्दछ। बिहानी पख खानपानमा गडबडी हुँदाखेरिमा स्वास्थ्य कमजोर बन्ने, स्वास्थ्य समस्या सिर्जना हुने अवस्था रहन सक्दछ, तर मध्याह्न पछाडि त्यसमा समेत सुधार आउनेछ। 55% शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले नवीन कार्य योजना रचेर अगाडि बढ्नुहोला, अवश्य नै लक्ष्यमा पुग्न सक्नुहुनेछ। तपाईँ मिथुन राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ कालो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि सप्तम र अष्टम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन सक्छ अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समय शुभकारक रहेको छ। सप्तम भावको चन्द्रमा ग्रहको प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। अरू व्यक्तिलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ। अन्य दिन विरोध गर्ने विपक्षीहरू समेत तपाईँले गरेको काम कार्यकला देखेर तपाईँको पक्षमा आउन बाध्य हुनेछन्। प्रेममा सफलताको योग समेत देखिएको छ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिसँग तपाईँले सहकार्य गर्न समेत पाउनुहुनेछ। सरकारी जागिर व्यक्ति हुनुहुन्छ, नयाँ जिम्मेवारीहरू बन्नेछ, प्रशंसा मिल्नेछ, पुरस्कार पाउन सकिनेछ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय रहेको छ। छोटो रमाइलो यात्राको अवसर समेत मिल्नेछ। नयाँ ठाउँको घुमफिर गर्न पाउनुहुनेछ। पारिवारिक जीवनमा रमाइलोपन आउनेछ र त्यस्तै गरी घरायसी तपाईँका समस्याहरू थिए भने पनि सुधार आउनेछ र पारिवारिक जमघटको योग, बन्धुबान्धवसँगको निकटताको योग समेत देखिएको छ। मध्याह्न अगाडिको समयमा कुनै पनि नवीन सम्झौता गरेर अगाडि बढ्नुहोला, लक्ष्यमा पुग्न सक्नुहुनेछ। तर मध्याह्न 12 बजे पछाडिको समयमा तपाईँको राशिदेखि अष्टम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा समेत विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन जरुरत देखिन्छ। स्वास्थ्य अवस्था कमजोरी रहन सक्दछ। स्वास्थ्यकै कारणले गर्नाले गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यलाई समेत छाडेर अनि अगाडि बढ्नुपर्ने बाध्यताकारी अवस्था आउन सक्दछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग विवाद बन्नेछ। त्यस्तै गरी प्रेममा असफलताको योग देखिएको छ। त्यस कारणले पनि तपाईँ कर्कट राशि हुनेजनहरू मध्याह्न पछाडिको समयमा नवीन सम्झौताहरू नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। अरूले के भन्छन्, अरूले के गर्छन् त्यसतर्फ ध्यान नदिइकन कम बोल्नुहोस्। आफ्ना काम कार्यहरूमा दत्तचित्त हुनुहोस्, नयाँ सम्झौताहरू नगर्नुहोला। यसरी समग्रतामा हेर्दा कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा सप्तम र अष्टम भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा त्यति धेरै फरक त पर्दैन, तर मध्याह्न पछाडि केही अल्छीपना रहने भएको हुनाले अलि जागरुक रहनुहोला। अध्ययनलाई तपाईँले अलि बढी फोर्स गर्नुहोला। त्यो गर्दाखेरिमा अध्ययन पक्षमा भने शुभकारक नै समय देखिएको छ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय त एकदमै शुभ छ, तर मध्याह्न पछाडि भने सामान्य कुरामा समेत विवाद बन्न सक्दछ। अब्जसिलो समय रहेको छ, एकदमै होसियार रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि आय आर्जनका दृष्टिले त मध्याह्न पछाडि पनि एकदमै शुभकारक समय रहेको छ, तर नवीन लगानी गर्नु छ भने मध्याह्न अगाडि मात्र गर्नुहोला। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। यो अनुरूप हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दाखेरिमा आजको दिनमा 45% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था पनि मध्याह्न पछाडि कमजोर रहन सक्दछ। आहार व्यवहारमा ध्यान दिनुहोला। 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ कर्कट राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 7 अङ्क, शुभ रङ गुलाबी रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम कात्यायनी भगवत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि छैटौँ र सातौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। यो अवस्था के कस्तो रहन्छ अब चर्चा गरौँ। मध्याह्न अगाडिको समयमा छैटौँ भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले सामान्य उतार चढावहरू त हुन्छन्, तर लडेर आफ्नो अधिकार स्थापित गर्न सक्नुहुनेछ। विरोधी व्यक्तिहरूलाई तपाईँले साम्य पार्न सक्नुहुनेछ। मेलमिलापको माध्यमद्वारा अघिदेखि रहेका तपाईँका विवादित कृत्यहरूलाई सफल बनाउन सक्नुहुनेछ। त्यसमा सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ। मुद्दा मामिलामा जित हासिल गर्नेछ र यो अवधिमा विशेषतः श्रम मार्गमा लाग्ने व्यक्तिहरू श्रमको उचित रूपमा मूल्याङ्कन हुनेछ र आर्थिक क्षेत्रमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ। तपाईँले चालेका कदमहरू सफल बन्नेछन्। वित्तीय कारोबारलाई अगाडि बढाउनुहोला। अवश्य नै तपाईँले सोचे अनुरूप लाभ प्राप्त गर्न सकिने खाले समय रहेको छ।
तर स्वास्थ्य अवस्थामा भने एकदमै ध्यान दिन जरुरत देखिन्छ। स्वास्थ्यको भने ख्याल गर्नुहोला, स्वास्थ्य कमजोर रहन सक्दछ। अन्य पक्षहरूमा भने सामान्य केही उतार चढावहरू देखिए तापनि सुरुवाती चरणमा ती कुराहरू हराएर जान्छन्। निरन्तर रूपमा अगाडि बढ्नु उचित हुनेछ। मध्याह्न पछाडि सप्तम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सप्तमे राज सम्मानम भन्ने फल मिल्दछ। नेतृत्वगणको सम्मान प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिएको स्वास्थ्य अवस्थामा सुधार आउनेछ। काम गर्ने नयाँ नयाँ कला, नयाँ नयाँ तपाईँलाई अवसरहरू समेत मिल्ने अवस्था देखिन्छ। सृजनात्मक कलाको वृद्धि विकास भएर जान्छ। ठुला व्यक्तिहरूसँग सङ्गत गर्न पाइन्छ भने नेतृत्वदायी भूमिका निर्वाह गरेर आफ्नो नाम वर्चस्व स्थापित गर्न सकिने खाले समय रहेको छ। छोटो रमाइलो यात्राको अवसर मिल्नेछ। माया प्रेमको बन्धन समेत कसिलो बन्नेछ। यो अनुरूप हेर्दाखेरिमा पनि मध्याह्न पछाडिको समय अति उत्कृष्ट रहेको छ। समग्रता कुरा गरौँ विद्यार्थी वर्गबाट। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू सफलीभूत नै बन्नेछन्। त्यस्तो नकारात्मकता आज देखिएको छैन। निरन्तर रूपमा अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि आजको दिनमा भाग्यबल रहनेछ 65% नै। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि मध्याह्न पछाडि तपाईँका लागि आजको समय शुभकारक छ। मध्याह्न अगाडि सानातिना उतार चढाव रहे तापनि जित हासिल गर्न सकिनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले, नवीन लगानीका दृष्टिले समग्रमा आजको दिन एकदमै उत्कृष्ट छ। कुनै पनि नयाँ अवसर मिल्यो भने पछि नहट्नुहोला, निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडि सामान्य विवाद भए तापनि ती कुराहरू पछि सुल्झिएर जान्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि तपाईँको सुधार रोन्मुख रहे तापनि मध्याह्न अगाडि भने कमजोर रहन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% नै शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तपाईँ सिंह राशि जनका लागि आजको लागि शुभ अङ्क 6 अङ्क, शुभ रङ छिर्के मुर्के बुट्टे। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा पनि 10 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि पञ्चम र छैटौँ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दछ। यो अवस्था के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह रहन्छ र पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्दछ। ज्ञान बढ्नेछ, नयाँ नयाँ काम कार्यहरूको जिम्मेवारी बढ्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ, बौद्धिक कलाको प्रशंसा हुनेछ। धेरै व्यक्तिहरूमा आफ्नो सिप क्षमता प्रदर्शन गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न पनि सक्नुहुनेछ। मिष्टान्न भोजनको योग समेत देखिएको छ। टाढिएका बन्धुबान्धव इष्टमित्रसँगको सम्बन्धमा समेत घनिष्ठता स्थापित हुनेछ। सन्तान पक्षको उन्नति प्रगतिमा रमाइनेछ। प्रेम प्रसङ्ग समेत चल्ने अवस्था देखिएको छ। मध्याह्न अगाडिको समय तपाईँको लागि सम्पूर्ण क्षेत्रमा केही उन्नति प्रगति र नयाँ सम्भावना बोकेर आएको समय रहेको छ। केही खाले समस्याहरू आइलागे भने परिवारजनका सदस्यहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नुहोस्, सफल बन्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि छैटौँ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य स्वास्थ्य कमजोरी र केही उतार चढावहरू आउन सक्दछन्। निडर भएर, निर्धक्क भएर, अडिग भएर अगाडि बढ्नुहोस्। अन्ततः जित तपाईँकै पक्षमा हुने अवस्था पनि देखिएको छ। शत्रुमाथि विजय हासिल गर्न सकिनेछ। लामो समयदेखि रहेको विवादित कामकृत्यलाई अन्त्य गर्न सक्नुहुनेछ र यो अवधिमा आर्थिक क्षेत्रमा राम्रो फड्को मार्ने समय रहेको छ। केही खाले सम्झौताहरू गरेर अगाडि बढ्न सकिनेछ र विशेषतः तपाईँले स्वास्थ्य अवस्थामा ध्यान दिनुहोला र नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढावहरू आए भनेर आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। निरन्तर निडर भएर अगाडि बढ्दाखेरिमा अन्ततः जित तपाईँकै पक्षमा आउने अवस्था देखिएको छ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा पञ्चम र छैटौँ भावमा चन्द्रमा ग्रह रहँदाखेरिमा सफलताको योग नै देखिएको छ। चालेका कदमहरू सफल नै बन्न सक्दछन्। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न पछाडि सामान्य उतार चढाव देखिए तापनि निरन्तर लाग्नुहोस्, जित तपाईँकै पक्षमा हुनेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न पछाडि केही खाले उतार चढावहरू आउन सक्दछन्। आफ्नो बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट मान्नुपर्दछ। मध्याह्न पछाडि आकस्मिक रूपमा धनलाभको योग देखिएको छ भने गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थालाई हेर्दा मध्याह्न पछाडिको समयमा स्वास्थ्यमा केही कमी कमजोरीहरू आउन सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला। मध्याह्न अगाडिको समय भने ठिकठाकै रहनेछ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कन्या राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ हलुका निलो। त्यस्तै गरी आजको लागि कार्यसिद्धि मन्त्र कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि ओम सरस्वत्यै नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाईँ तुला राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि चतुर्थ र पञ्चम भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ, जसका प्रभावले गर्नाले आफन्तजनसँग नै विवाद बन्न सक्दछ। सामान्य विवादले समेत उग्र रूप लिन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी तपाईँले प्रेम सम्बन्धमा समेत केही मनमुटाव पो आउँछ कि भन्ने सङ्केत देखिएको हुनाले सजगता संयमता अपनाउन जरुरत देखिन्छ। आफ्नो व्यवहारलाई एकदमै मैत्री भाव कायम राख्नुहोला। घरायसी समस्याहरू आउनेछ र जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गर्न नसक्दाखेरिमा केही विवाद पनि आउन सक्दछ र भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। गोपनीयता बाहिरिँदा विपक्षीहरूले स्थान प्राप्त गर्न सक्दछन्। त्यसतर्फ समेत तपाईँ सजगता अपनाउनुहोला र जिद्दीपना त्यागेर अगाडि बढ्नु आज उचित हुनेछ। असमझदारिता ज्यादा रहने भएको हुनाले कम बोल्ने, आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। नयाँ जिम्मेवारी लिनु आज उचित देखिँदैन। मध्याह्न पछाडि तपाईँको राशिदेखि पञ्चम भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सकारात्मकताको उदय हुनेछ, बौद्धिक कलाको विकास हुनेछ, स्वास्थ्य अवस्थामा सुधार आउनेछ, विवादित काम कार्यहरूलाई क्रमशः अन्त्य गर्दै नयाँ सम्झौता पनि गर्न सकिनेछ, मन वचन र कर्मको तालमेल मिल्नेछ, पारिवारिक सद्भाव कायम रहनेछ, बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा निकटपन आउनेछ। त्यस्तै गरी मिष्टान्न भोजनको योग समेत देखिएको छ। आफूले जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै पूर्ण गरेर अनि नयाँ ठाउँ घुमफिर गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिएको छ। यसरी हेर्दाखेरिमा मध्याह्न अगाडिको समय तपाईँका लागि कमजोर रहे तापनि मध्याह्न पछाडि शुभकारक रहेको छ। नयाँ जिम्मेवारीहरू लिनु छ, नयाँ काम कार्यहरूलाई थाल्नु छ भने मध्याह्न पछाडि अग्रसर भएर अगाडि बढ्नुहोला। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडिको समय कमजोर रहेको छ, त्यस कारणले अलि बढी मिहिनेत गर्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समय अति शुभकारक रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि केही विवादको सामना गर्नु परे तापनि मध्याह्न पछाडि सुधार आउनेछ र नयाँ जिम्मेवारीहरू मिल्नेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि बिक्री पक्षलाई जोड दिनुहोस्, नवीन लगानी नगर्नुहोस्। मध्याह्न पछाडिको समय आयार्जन र नवीन लगानीका दृष्टिले दुवै प्रकारले शुभकारक समय रहेको छ, त्यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न पछाडि सुधार आउनेछ। पहिला रहेको विवादलाई अन्त्य गर्न सक्नुहुनेछ, सम्झौता गरेर अगाडि बढ्न सक्नुहुनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% नै शुभकारक समय रहेको छ र स्वास्थ्य अवस्था मध्याह्न अगाडिको समयमा धेरै कमजोर देखिन्छ। स्वास्थ्यकै कारणले काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था पनि रहन सक्दछ भने मध्याह्न पछाडि त्यसमा समेत सुधार आउनेछ। स्वास्थ्यको ख्याल राख्न जरुरत देखिन्छ। स्वास्थ्य अवस्थालाई हेर्दा आजको दिनमा 55% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। तुला राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 4 अङ्क, शुभ रङ गाढा रातो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः यस मन्त्रलाई कम्तीमा पनि 28 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरूको आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि तृतीय र चतुर्थ भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। मध्याह्न अगाडिको समयमा तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढेर जानेछ। त्यस्तै गरी सहोदरका व्यक्तिहरूको साथ सपोर्ट मिल्दा महत्त्वपूर्ण काम कार्यको आयोजना र आरम्भ समेत गर्न सकिनेछ। बन्धुबान्धव वा दाजुभाइसँग काम कार्यहरूमा सम्झौता गरेर सहकार्य गरेर अगाडि बढ्न सकिनेछ।
स्वास्थ्य अवस्थामा सुधार आउनेछ भने ठुला बडा सम्मानित व्यक्तिहरूको तपाईलाई साथ सपोर्ट समेत आज मिल्ने अवस्था देखिएको छ मध्याह्न अगाडिको समयमा। त्यस्तै प्रेम प्रसङ्ग चल्नेछ, काम गर्ने कलाको विकास हुनेछ, प्रशंसाको पात्र बन्न सकिनेछ। यो अवस्थाद्वारा हेर्दाखेरिमा पनि मध्याह्न अगाडिको समय तपाईँको लागि शुभकारक रहेको छ। चालेका कदमहरू सरल तवरले पूर्ण गर्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि चतुर्थ भावमा चन्द्रमा ग्रह जान्छ, जस सँगसँगै सामान्य कुरामा पनि विवाद बन्न सक्दछ। तपाईँको सोच विचारमा त्यति राम्रो निखरता आउने अवस्था देखिँदैन, नकारात्मकता ज्यादा हुने, सकारात्मकता न्यून हुनेछ। अरूको लहै लहैमा, अरूको उक्साटमा लाग्दाखेरिमा नकारात्मक काम कार्यमा पो संलग्न भइन्छ कि भन्ने सङ्केत देखिन्छ। एकदमै सावधान रहनुहोला। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। एकोहोरो प्रवृत्तिले गर्नाले दुःख पाइनेछ। आफूले आवेशमा आएर निर्णय लियो, जिम्मा लियो, पछि गएर आफू नै पछुताउनु पर्ने अवस्था पनि रहन सक्दछ। एकदमै सतर्कताका साथ अगाडि बढ्नुहोला। पूर्व तयारी, पूर्व टिपोट गरेर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। वृश्चिक राशि हुनेजनहरू मध्याह्न पछाडिको समय तपाईँको लागि कमजोर रहेको छ। आज कुनै पनि नवीन काम कार्यहरू थाल्ने, नवीन सम्झौता गर्ने, लेनदेनका कारोबार गर्ने सोचमा हुनुहुन्छ भने मध्याह्न अगाडिको समयमा गर्नु उपयुक्त हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू मध्याह्न अगाडि एकदमै शुभकारक रहेका छन्। तपाईँ लक्ष्यमा पुग्न सक्नुहुनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ, सावधान रहेर अगाडि बढ्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 55% रहनेछ। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू कुनै पनि जिम्मेवारी लिनु छ भने मध्याह्न अगाडि लिनुहोला। मध्याह्न पछाडि नयाँ जिम्मेवारी लिनु उचित देखिँदैन, केही विवादको सामना पनि गर्नुपर्दछ। त्यस कारणले पनि तपाईँका लागि आजको दिनमा भाग्यबल 60% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि एकदमै राम्रो आय हुनेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सक्नुहुनेछ। मध्याह्न पछाडि एकदमै सावधान रहनुहोस्, नयाँ लगानी नगर्नुहोला। पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोस्, अर्थात् बिक्री पक्षलाई जोड दिनुहोला। यो अवस्थालाई हेर्दा बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आजको दिनमा भाग्यबल 65% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत मध्याह्न अगाडि सुमधुरता रहे तापनि मध्याह्न पछाडि भने केही विवाद रहन सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला र यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभकारक समय रहेको छ 55%। स्वास्थ्य अवस्था पनि केही कमजोर रहन सक्दछ। मध्याह्न पछाडि खानपान एवं व्यायाममा ध्यान दिनुहोला, आहार विहारमा ध्यान दिनुहोला र यो अवस्थालाई हेर्दाखेरिमा स्वास्थ्य अवस्थामा आज 50% मात्र शुभकारक समय रहेको छ। यही अनुरूप तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेजनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ गाढा पहेँलो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा पनि 18 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः चन्द्रगोचर कुण्डलीमा द्वितीय र तृतीय भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समयमा द्वितीय भावमा चन्द्रमा ग्रह रहन्छ र मनस्तोषम द्वितीय के भन्ने फल मिल्दछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। कुटुम्ब पक्षको राम्रो साथ समर्थन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। माङ्गलिक कृत्यमा सहभागी हुन पाइनेछ। परिश्रम गरे बमोजिमको लाभ प्राप्त गर्न सकिनेछ। आँटेका र थालेका काम कार्यहरूले दीर्घकालीन रूपमा तपाईँलाई फाइदा समेत मिल्ने भएको हुनाले सामान्य काम कार्यमा भुलेर नबस्नुहोला र केही अल्छीपना रहन सक्दछ स्वास्थ्य अवस्थामा भने केही तपाईँले ध्यान दिन जरुरत देखिन्छ। स्वास्थ्य पनि कमजोर रहन सक्दछ। अलि जाँगरिलो बनेर अगाडि बढ्नुहोस्। तपाईँका लागि आय बढ्ने खाले समय रहेको छ र अचल सम्पत्तिमा गरेको लगानीबाट पछिसम्म लाभ लिने खाले समय रहेको छ। अल्छी नगरिकन जागरुक रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि तृतीय भावमा चन्द्रमा ग्रह रहन्छ र पराक्रम भावको चन्द्रमा ग्रहका प्रभावले गर्नाले काम गर्ने जोस जाँगर बढ्नेछ। आय आर्जनमा समेत थप बढोत्तरी भएर जाने अवस्था समेत देखिएको छ। साथीसँगै इष्टमित्र बन्धुबान्धवसँग टाढिएको सम्बन्धमा समेत निकटता आउनेछ। काम गर्ने जोस जाँगर बढेर जानेछ र प्रेम प्रसङ्ग समेत चल्ने अवस्था देखिएको छ। तपाईँले सामान्य पहल गर्दाखेरिमा लामो समयदेखि रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सकिने सङ्केत पनि देखिएको छ। मन वचन र कर्मको तालमेल मिल्नेछ। पार्टनरसिपमा सहकार्यमा कुनै पनि काम कार्यहरू थाल्नुभयो भने आफ्नो पक्षमा ज्यादा लाभ उठाउन समेत सक्नुहुनेछ। त्यसकारणले पनि मध्याह्न पछाडिको समय समेत तपाईँको लागि थप उन्नतिदायक र सफलदायी रहने अवस्था देखिएको छ। र समग्रतामा कुरा गरौँ तपाईँ विद्यार्थी वर्गको अध्ययन अध्यापन क्षेत्रमा मध्याह्न अगाडि केही अल्छीपना रहन सक्दछ, अलि जागरुक रहेर अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समय भने तपाईँको लागि अति उत्कृष्ट रहेको छ र यो समग्रतामा हेर्दाखेरिमा तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरू नयाँ नयाँ जिम्मेवारीहरू थपिनेछ। चालेका आँटेका ताकेका अगाडि बढाउन चाहेका काम कार्यहरूलाई तपाईँले सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ, सफलता हासिल गर्न सक्नुहुनेछ। त्यस कारणले तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 75%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि आजको दिन लाभकारक नै मान्न सकिन्छ। तपाईँले गरेका काम कार्यहरूमा सहयोगीजनहरू तत्पर रहेर अगाडि बढ्नेछन् र गरेको लगानीबाट समेत दीर्घकालीन रूपमा फाइदा लिन पाउनुहुनेछ। नयाँ टेक्निक प्रयोग गरेर आय आर्जन बढाउन सक्नुहुनेछ। तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 80%। त्यस्तै गरी पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही विवाद थियो भने पनि मध्याह्न पछाडि सुधार आउनेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि एकदमै जाँगरिलो भएर अगाडि बढ्न सक्नुहुनेछ, 60% नै शुभकारक समय रहेको छ। यही अनुरूप अगाडि बढ्नुहोला। धनु राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू आजको दिनमा तपाईँको आफ्नो राशिमा र आफ्नो राशिदेखि द्वितीय भाव द्वितीय राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। विशेषतः मध्याह्न अगाडिको समय आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले काम गर्ने कलाको विकास हुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्न पाउनुहुनेछ र तपाईँले गरेको काम कार्यहरू देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। नेतृत्वगणको विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यस्तै गरी स्वास्थ्य अवस्थामा समेत सुधार आउनेछ। लामो समयदेखि रोकिएका अपुरा कामकृतिहरूलाई सामान्य पहल गर्दा पूर्ण गर्न सक्नुहुनेछ। धेरै व्यक्तिबीच तपाईँको घनिष्ठ सम्बन्ध स्थापित हुने खाले समय रहेको छ। धेरै व्यक्तिमा आफ्नो नाम स्थापित गर्न सक्नुहुनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाउनुहुनेछ। त्यसकारणले पनि मध्याह्न अगाडिको समय तपाईँको लागि अति उत्कृष्ट रहेको छ। जिम्मेवारीलाई सही रूपमा वहन गर्दै अगाडि बढ्नुहोला। मध्याह्न पछाडिको समयमा तपाईँको राशिदेखि द्वितीय भाव अर्थात् द्वितीय राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले माङ्गलिक कृत्यमा सहभागी हुन पाउनुहुनेछ। तर शारीरिक रूपमा भने केही कमजोरीको अनुभूति हुनेछ। काम कार्यमा केही ढिला सुस्ती अल्छीपना रहन सक्दछ। यी कुराहरूलाई त्यागेर अगाडि बढ्न आवश्यक देखिन्छ। सामान्य केही खाले प्रलोभनमा पर्दाखेरिमा समेत पछि परिने अवस्था रहेको छ। कुटुम्ब पक्षको सरसल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। एकल प्रयास शुभकारक देखिँदैन। अवश्य पनि सहयोगी जन लिएर अगाडि बढ्नुहोला। प्रशासनिक क्षेत्रका कामकृत्यहरू गर्नु छ भने अथवा कुनै पनि नवीन सम्झौता गर्नु छ भने एकल तपाईँको प्रयास आज मध्याह्न पछाडि शुभकारक देखिँदैन। तर भोलिको भने प्रभाव बढ्नेछ। अचल सम्पत्ति अचल वस्तुमा गरेको लगानीले दीर्घकालीन रूपमा फाइदा समेत लिन पाइनेछ। तपाईँका लागि समय मिश्रित फलदायी अवस्था रहनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू आजको दिनमा मध्याह्न पछाडि केही अल्छीपना रहे तापनि केही जाँगरिलो भएर अगाडि बढ्नुहोस्। दिन शुभकारक नै मान्न सकिन्छ। निरन्तर रूपमा अगाडि बढ्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि आजको दिनमा नयाँ नयाँ सम्झौताहरू गर्न पाउनुहुनेछ। त्यस्तै गरी मध्याह्न पछाडि भने सामान्य कुरामा केही विवाद बन्ने, अल्छीपनाका कारणले गर्नाले महत्त्वपूर्ण मौका गुम्ने पो हो कि भन्ने सम्भावना देखिएको हुनाले सजग रहनुहोला र तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि दिन उत्कृष्ट रहेको छ। कुनै पनि नवीन मौका मिल्यो भने अगाडि बढ्नुहोला। भाग्यबल रहनेछ 70%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा सम्बन्ध निकट नै रहने अवस्था देखिन्छ र त्यो सम्बन्धलाई हेर्दा आजको दिनमा 60% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था मध्याह्न पछाडि केही कमजोरीको अनुभूति हुनेछ र यो अवस्थालाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। मकर राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 1 अङ्क, शुभ रङ सिमरिक रातो रङ। कुनै पनि काम कार्यमा अगाडि बढ्नु पूर्व तपाईँले आजको दिनमा कार्यसिद्धि मन्त्र ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 17 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनका लागि आजको दिनचर्या के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 12औं भावमा र तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। मध्याह्न अगाडिको समय अलि खर्चिलो बन्नेछ। तपाईँले नचाहँदा नचाहँदै पनि आफ्नो सञ्चित धन रकम खर्च गर्नुपर्ने अवस्था रहन सक्दछ। टाढाको यात्रा कष्टकर रहनेछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउन नसक्दाखेरिमा केही विवादित कृत्यहरू समेत गर्नुपर्ने अवस्था रहन सक्दछ। गोपनीयतामा ध्यान दिनुहोला। विपक्षीहरूले केही दुःख दिन सक्दछन्। त्यसकारणले पनि मध्याह्न अगाडिको समयमा तपाईँले नवीन सम्झौता, टाढाको यात्रा, नवीन आर्थिक लेनदेनका कारोबार र नवीन क्षेत्रको प्रवेश नगर्नुहोला। आफ्ना दैनिक क्रियाकलापमा नै व्यस्त रहने गर्नु उचित हुनेछ। मध्याह्न पछाडिको समयमा तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आउनेछ, जसका प्रभावले गर्नाले दिगो फाइदा हुने खाले काम कार्यको आयोजना गरिनेछ। लामो समयदेखि रहेको विवादित काम कार्यहरूलाई अन्त्य गर्दै लक्ष्यमा पुग्न सकिनेछ। त्यस्तै गरी मित्र मिलन हुनेछ। आर्थिक अवस्थामा समेत सुधार आउनेछ। आकस्मिक रूपमा धनलाभको योग देखिएको छ। त्यस्तै प्रेम प्रेमिका बीचको सम्बन्धमा समेत निकटताको अवस्था देखिनेछ। तपाईँले चालेका कदमहरू, तपाईँले आँटेताकेका काम कार्यहरूमा धेरै व्यक्तिहरूको समर्थन मिल्नेछ। प्रशंसकहरू बढेर जानेछन्। समग्रतामा हेर्दाखेरिमा मध्याह्न पछाडिको समय अति उत्तम रहेको छ। मध्याह्न अगाडिको समयमा दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नु उचित हुनेछ। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा तपाईँले चालेका कदमहरू समग्रतामा आज सफलदायी नै बन्नेछ। मध्याह्न अगाडि अथवा मध्याह्न पछाडि तपाईँका लागि आजको दिनमा भाग्यबल रहनेछ 70%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समय कमजोर रहेको छ, नयाँ जिम्मेवारीहरू नलिनुहोला। मध्याह्न पछाडिको समय भने शुभकारक रहेको छ, धेरै व्यक्तिहरूको साथ समर्थन मिल्नेछ। त्यसकारणले तपाईँका लागि आजको दिनमा भाग्यबल 60% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि बिक्री पक्षलाई जोड दिनुहोस्। आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी नगर्नुहोला। मध्याह्न पछाडि आय आर्जन र नवीन लगानीका दृष्टिले दुवै पक्षमा शुभकारक समय रहेको छ। आजको दिनमा भाग्यबल रहनेछ 75%। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा मध्याह्न अगाडि विवाद बढ्नेछ। मध्याह्न पछाडि सुधार आउनेछ, सम्बन्ध निकट बन्नेछ र यो सम्बन्धलाई हेर्दा आजको दिनमा 55% शुभकारक समय रहेको छ। स्वास्थ्य अवस्था समेत मध्याह्न पछाडि सुधार आउनेछ, 55% नै शुभकारक समय रहेको छ। यही अनुरूप कार्ययोजना रचेर अगाडि बढ्नुहोला। कुम्भ राशि हुने जनका लागि आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ ध्वासे रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू आजको दिनमा चन्द्रगोचर कुण्डलीमा तपाईँको राशिदेखि 11औं र 12औं भावमा चन्द्रमा ग्रहले भ्रमण गर्दैछ। यो अवस्था के कस्तो रहन सक्दछ त अब चर्चा गरौँ। मध्याह्न अगाडि 11औं भाव अर्थात् लाभस्थानमा चन्द्रमा ग्रह रहन्छ, जसका प्रभावले गर्नाले आकस्मिक धनलाभको योग बनेको छ। तपाईँले चालेका कदमहरूमा धेरै सहयोगी जनहरू देखा पर्नेछन्, मन फुरुङ्ग बन्नेछ, आत्मबल आत्मविश्वासमा कमी आउने छैन, काम गर्ने कलाको वृद्धि विकास भएर जानेछ। कल कारखाना र बन्द व्यापारमा लाग्ने व्यक्तिहरूको लागि आय आर्जन वात्तै बढेर जानेछ। शत्रुमाथि विजय प्राप्त गर्न सकिनेछ भने सामाजिक काम कार्यबाट समेत प्रशंसा बटुलिनेछ। विशेष गरेर आर्थिक कारोबारलाई अगाडि बढाउनुहोला। कुनै पनि सम्झौता गर्नु छ भने पछिल्ला दुई दिन कमजोर रहेको हुनाले आजको दिनमा पनि मध्याह्न अगाडि नवीन सम्झौता गरेर अगाडि बढ्नु तपाईँका लागि लाभदायक रहनेछ र दिगो रूपमा फाइदाजनक तपाईँलाई बन्न सक्दछ। मध्याह्न पछाडि तपाईँको राशिदेखि 12औं भावमा चन्द्रमा ग्रह जानेछ, जसका प्रभावले गर्नाले सामान्य कुरामा समेत विवाद बन्नेछ। आफन्तजन, इष्टमित्र, बन्धुबान्धवसँग त्यति राम्रो तालमेल मिल्ने छैन। नोकरीमा अब्जसको सामना गर्नुपर्नेछ। स्वास्थ्य अवस्था कमजोर रहनेछ। कठोर बोली व्यवहारका कारणले गर्नाले बन्ने आँटेका काम कार्य पनि बिग्रनेछन्। सञ्चित धन रकम खर्च गर्नुपर्नेछ। आयको तुलनामा खर्चभार बढ्दाखेरिमा आर्थिक तालमेल समेत मिलाउन हम्मे हम्मे पर्ने अवस्था देखिएको छ। तपाईँ मीन राशि हुने जनका लागि। कुरा गरौँ विद्यार्थी वर्गको। अध्ययन अध्यापन क्षेत्रमा चालेका कदमहरू आज 12औं भावमा मध्याह्न पछाडि चन्द्रमा ग्रह रहे तापनि अध्ययनमा भने प्रगतिकै सङ्केत देखिन्छ। मिहिनेतका साथ अगाडि बढ्नुहोला। आजको लागि भाग्यबल रहनेछ विद्यार्थी वर्गका लागि 65%। नोकरीमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडि नवीन जिम्मेवारीहरू लिनु उचित हुनेछ। मध्याह्न पछाडिको समय कमजोर रहेको छ। नयाँ जिम्मेवारीहरू नलिनुहोला। आफ्ना दैनिक क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। तपाईँका लागि आजको दिनमा भाग्यबल 60% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मध्याह्न अगाडिको समयमा नवीन लगानी र आय आर्जन राम्रो हुनेछ, निरन्तर रूपमा अगाडि बढ्नुहोला। मध्याह्न पछाडि बिक्री पक्षलाई जोड दिनुहोस्, आय आर्जन राम्रो हुनेछ, तर नवीन लगानी नगर्नुहोला। यो अवस्थालाई हेर्दा तपाईँका लागि आजको दिनमा भाग्यबल 70% रहनेछ। पारिवारिक सम्बन्ध, प्रेम सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना विवादहरू आइलाग्न सक्दछ मध्याह्न पछाडि। मध्याह्न अगाडिको समय भने तपाईँको लागि उत्कृष्ट नै मान्नुपर्दछ। यो सम्बन्धलाई हेर्दा आजको दिनमा शुभ कारक समय रहनेछ 55%। स्वास्थ्य अवस्थामा समेत मध्याह्न पछाडि केही कमजोरीपना देखिनेछ। स्वास्थ्यका कारणले काम कार्यहरू छाड्नुपर्ने बाध्यताकारी अवस्था समेत आउन सक्दछ। संयम रहनुहोला र यो अवस्थालाई हेर्दा 50% मात्र शुभ कारक समय रहेको छ। मीन राशि हुने जनका लागि 2 अङ्क, शुभ रङ सेतो रङ। कुनै पनि काम कार्यमा निस्कनु पूर्व वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय यस मन्त्रलाई कम्तीमा पनि 21 पटक जप गरेर उच्चारण गरेर काम कार्यको आरम्भ गर्दा लाभ प्राप्त हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट गर्न नभुल्नुहोला। र आज पहिलोपटक जोडिनु भएको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेल आइकनलाई क्लिक गर्नको लागि पनि अनुरोध गर्दछु। र आजको राशिफल प्रस्तुतिबाट सम्पूर्ण माझ बिदा माग्दै भोलि अर्को नयाँ भिडियोमा भेट्ने बाचा गर्दै म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको आजको दिन सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।